एकछिन ल, एकछिन सबैजना एकछिन, सबैजना एकछिन है, एकछिन ल, एकछिन है सबैजना। अहिले एकछिन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले भर्खरैको नतिजा अनुसार
जनता त भेडा भन्थ्यो हो।
वडाध्यक्ष सुखवीर नेम्बाङ। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपालको नयाँ संविधान कार्यान्वयन गर्छौँ, कार्यान्वयन गर्छौँ। संयुक्त गठबन्धन जिन्दाबाद, संयुक्त गठबन्धन जिन्दाबाद, संविधान कार्यान्वयन गर्छौँ, नेपालको संविधान कार्यान्वयन गर्छौँ।
नागरिक सर्वोत्तर कायम गर्छौँ, नेपालको संविधान कार्यान्वयन गर्छौँ।
अमर नेमाङ अमर रहुन्, अमर नेमाङ अमर रहुन्, अमर नेमाङ अमर रहुन्।
संविधान कार्यान्वयन गर्छौँ, संविधान कार्यान्वयन गर्छौँ।
हिजो सरोज र म नि झन्डै पछि गएको भिरमा अलिकतिले थोरै निकै गएको पछि गएको।
होला नि
ओर्ला त ल। अँ हुँदैछ यहाँ सेकेन्ड चल्दैछ
चलिरहेछ।
एकदम। बर्खा मासको कारणले धेरै नै बाटो अप्ठ्यारो, त्यसको कारणले अब बेर्लिङ निस्किन्छ निस्किन्छ। आ मलाई ए त्यसले हिलो छ्यापेर बितायो नि, तैँले बितायो। ए ऊ त्यो मुला ब्यार्बिङले मलाई बितायो नि हिलो छ्यापेर। झन्डा आएन। अनि हेरोस् न नि, तिमी मेरै हो, अनि कसले के गर्छ भन्नुहोस् न त कसैले। माथिदेखि भिडियो गर्नुपर्छ क्या। उइ उइ गर न मुला। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। अर्कै टिमको पऱ्यो त्यो सारू। ए नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, काङ्ग्रेसको, काङ्ग्रेसको। तिमीलाई सबैले हेर्दैछ अरे, हेरोस् न अनि के हुन्छ त। बुझ्नेले बुहारी भन्छ, नबुझ्नेले अब बुझ्नेले बुहारी र भाउजू भन्छ होइन, नबुझ्नेले जेसुकै भन्छ। त्यति हो, त्यति अब आफै ढुक्क हौ न। त्यति भएपछि परदेखि हामी भिडियो गर्नुपर्छ है, यहाँ टाढादेखि अरू गाडीहरूलाई गर्नु पऱ्यो नि त।
म छु त, नडराउन। बाटो यस्तै छ नि। अलिअलि अनि यस्तो चुनावी माहौलमा नि अलिअलि लडेर हिलो लाग्नुपर्छ त नि। अस्ति त्यहाँ त म नि योभन्दा 5 वर्ष अगाडि नि हिलोमा लडेर नि लथार पत्थर भएको पो त म त। आम्मामा, नडराउन, तिमी लड्नु र म लड्नु उस्तै हो त। यहाँदेखि भिडियो गर्छ। अब सबैभन्दा हामी लास्टमा जान्छौँ। हेर न, मलाई पनि हेर्दैछ, तिमीलाई पनि हेर्दैछ सबैले।
भयो।
ल म आउँछु। बाटो एकदमै अप्ठ्यारो अवस्था, यतिखेरै पिकअप चुट्यो भने त गाह्रै हुन्छ। अब सबैले यताबाट छिराउँदैछ, हेरौँ।
साह्रै अप्ठ्यारोमा भेट भयो त सोल्टी। हजुर, ओके ओके। चढ चढ, बिस्तारै लान्छु, थाम्दै थाम्दै, अलिक पक्रेर बस है, लडिहाल्यो भने थाम्ने कोसिस गर है ल। आमा के साह्रो बिग्रियो यो बाटो अनि पर्दैन। आमामामा बर्खा लागेको छ, बाटोहरूको गति देख्दा। बस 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 हुन्छ, यतै हिलोबाट लान्छु ल।
ए
यता कटाउनु खोजेको कटेन नि त। आमा कत्रो खाल्डो हो अनि
पर्दैन।
पर्दैन ल, यताबाट लान्छु। राति त नि साह्रै बिजोग भइन रहेछ त यो बाटो त। हेर यति साह्रो लेदो छ है, यतै खाल्डोमा लाउँ ल, काट्दैन नि त्यति उच्चा छ। आमा बाटो चुचे टिका हौ, चुचे माछा पोखरी कि यो रानीताल हो कि के हो? ब्लगरलाई त आज त काबु नि। ल जाउँ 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 जाउँ। मेरो खुट्टा त कति फोहोर भयो भने आज हिलो। के अरे के अरे?
ठिक छ, माथि त हिरो भए पनि ठिकठाक छ।
ए उयो गाडीहरूलाई जितौँ ल, अनि भ्लग बन्दैन नि त। बारी पुगिसकेको छ नि। नेपाल जिन्दाबाद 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 जिन्दाबाद।
भिडियो गरौँ, भिडियो गर्नुपर्छ फेरि।
मार्ने रहेछ नि हौ हिलोले त। थ्याट,
यी तिमी पो हिलो, म त हेर त झन्
यी तपाईँभन्दा धेरै हेर्नु त म।
कसरी चाहिँ तिमी मभन्दा। यो गाडी त फेरि यहाँ बस्दैन हो, काबु हो। दाजु अझै पड्काउनु दाजु।
कति के भएको?
भ्लग बनाएको भ्लग।
भला के भन्छ भला?
ए गठबन्धनको
यो बाटो कसको? खड्केको। यो बाटो कसको? खड्केको।
बस। हजुर हुन्छ। होइन, ठुलो ग्यारमा लगाएको। माथिदेखि खिचौँ ल।
नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो जित कसको?
कहाँसम्म जाने रे दाजु?
सत्तरसम्म जाने रे।
यतिकै हिँडेको अरे?
खै जान्छ होला, अब अलिक पछि अगाडि थाहा गएपछि थाहा हुन्छ। मलाई डाँडासम्म चाहिँ हिँड्ने अरे क्या सुखीलाई।
ए जाउँ, कहाँ जान्छ त्यहीँ हिँड न। हाम्रो तिमीले बोकेको झन्डा पनि गाडीमा दिइहालेँ।
ल किन चाहिँ?
अनि हो भयो। बाइकहरू सबै देखिरहेछ मेरो क्यामेरामा, देख्नै देख्दैन नि त म त। होइन पर्दैन।
कता?
उन देउरालीसम्मको नारा अरे नि त।
देउराली पो पुग्नुपर्ने।
अँ।